साथीहरू नमस्कार। हाम्रो शरीर चलिरहेको छ, आँखाले देखिरहेको छ, कानले सुनिरहेको छ, जिब्रोले स्वाद लिइरहेको छ, तर एकचोटि सोचौँ त आत्मा नै भएन भने के होला? उपनिषदले सुनाउँछ एक अद्भुत कथा। एक दिन शरीरका सबै इन्द्रियहरू एक आपसमा भिड्न थाले। आँखाले भन्यो, म बिना जीवन अधुरो हुन्छ। कानले भन्यो, म बिना तिमी अन्धा हुन्छौ। त्यस्तै गरी जिब्रो, हात खुट्टा सबैले भने, म नै ठुलो मुख्य हुँ। उनीहरूको बीचमा यति ठुलो विवाद देखेर ब्रह्माजीलाई बोलाइयो। उहाँले शान्त स्वरमा भन्नुभयो, एक एक गरेर तिमीहरूले शरीर छोड अनि हेरौँ के हुन्छ। त्यत्तिकैमा आँखा बाहिर गयो, शरीर अन्धो भयो। कान गयो, मान्छे बहिरो भयो। जिब्रो, हात खुट्टा सबै गए, शरीर कमजोर र थकित हुँदै गयो। तर जीवन र श्वास अझै बाँकी थियो। अन्ततः प्राण अर्थात् आत्मा उठ्यो र भन्यो, अब म जान्छु। जसै आत्मा उठेर जान लाग्यो, सबै इन्द्रियहरू चिच्याउन थाले, हामी तिमी बिना केही होइनौ, हामी त तिमीले दिएका साधन हौ। हो, आत्मा नै जीवनको स्रोत हो। इन्द्रियहरूले देख्छन्, सुन्छन्, छुन्छन्, तर जीवन चलाउने इन्धन आत्मा नै हो। हाम्रो अहंकार, हाम्रो बौद्धिकता, हाम्रो शक्ति आत्मा बिना सब अस्थायी हो। त्यसकारण पहिचान इन्द्रियहरूमा होइन, आत्मामा बनाउनु पर्छ। साथीहरू, यो कथा मानव अहंकारको तोड पनि हो। हामी प्राय हाम्रा पाँच इन्द्रियहरू देख्न, सुन्न, सुँघ्न, छुन र स्वाद थाहा पाउने जस्ता क्षमतामा गर्व गर्छौँ। हामी सोच्छौँ, म धेरै तेज छु, मेरो बुद्धि छरितो छ, म आवाज चिन्न सक्छु भनेर आफैमा घमण्ड गर्छौँ। तर यी सबै इन्द्रियगत क्षमताहरू सीमित छन्, उमेरसँगै कमजोर हुन्छन्, रोगले बिगार्न र थिच्न सक्छन्। तर जीवनको साँचो आधार आत्मा हो। आत्मा मौन हुन्छ, न बोल्छ, न देखिन्छ, न छुँदा महसुस हुन्छ। तर यिनै मौन आत्माभित्र अद्भुत शक्ति हुन्छ, करुणा, प्रेम, धैर्यता, विवेक, अन्ततः चेतना। जुन बेला मानिसले आफ्नो अहंकार झारेर आत्माको शान्त स्वरमा फर्किन्छ, त्यहीँबाट ऊ साँचो रूपले शक्तिशाली बन्छ। उदाहरणको लागि एक प्रसिद्ध वैज्ञानिक जो आफ्नै ज्ञान र बुद्धिमा गर्व गर्थे, एक दिन घोर रोगले थला परे। आँखाले देख्दैनथ्यो, कानले राम्रोसँग सुन्दैनथ्यो। त्यति बेला उनले महसुस गरे, म जति बुद्धिमान थिएँ त्यो त केवल शरीरको सुविधा थियो। अहिले जब शरीरले साथ दिएको छैन, मेरो अहंकार टुटेको छ, तर म अझै भित्रै कतै शान्त छु, किनकि त्यो मेरो आत्मा हो। यसबाट प्रष्ट हुन्छ, हामीले अहंकार गर्नुपर्ने कुरा शरीर होइन, आत्माको मौन शक्ति हो। धन्यवाद।